हजुर।
मास्टर त्यो एउटा हुन्छ नि माइन्ड सेट भयो, नत्र त अनि विदेश आयो, नत्र त घर फ्यामिलीको अब के भन्छ त्यही अनुसार गइन्थ्यो होला।
धन्यवाद। तर तपाईँले हजुर।
हो, एउटा नर्मल तरिकाले चाहिँ यहाँ आएर पनि विदेश आएँ, एउटा अनुभव भयो, थोरै थोरै पैसा कमाइयो, जे जति कमाइयो, एउटा सुख दुःख जसरी अब यहाँ हार्डवर्किङ गरेर कमाइयो त्यो अलग कुरो छ।
हजुर।
किनभने एउटा यहाँ पनि एउटा स्ट्रगल देखिने होइन, यहाँ आएर हामीले गरेको स्ट्रगल देख्ने नि ओहो हो भन्ने हुन्छन् मान्छेहरू।
ह ह
त्यो कारणले यसलाई चाहिँ थापिराखौँ, यो ठिकै छ, यो एउटा यो लाइफ भनेको स्ट्रगलै हो, गर्दै जाउँ, अब कतिसम्म शरीरले सक्छ त्यतिसम्म स्ट्रगल गर्ने हो।
ह ह ह ह एकदम।
अब त्यही भएर चाहिँ मैले चाहिँ एउटा यो माइन्डसेट चाहिँ तपाईँकै सेसनबाट चाहिँ अब एफिलिएटकै सेसनहरू, अब बिच बिचको तपाईँको युट्युबको भिडियोहरू यताउति त्यो नै हेर्दा हेर्दै हेर्दा हेर्दै चाहिँ यस्तो यो मास्टर यो एउटा चाहिँ माइन्डसेट चाहिँ यसरी थोरै कमाएको पैसा अब धेरै नसके पनि जे जति हुन्छ थोरै चाहिँ एउटा फ्युचरको लागि थोरै थोरै चाहिँ इन्भेस्ट गरेर राख्नुपर्ने रहेछ भन्ने त्यो प्लान भएको।
ह ह ह हजुर। एकदम खुसी लाग्यो।
नत्र चाहिँ अब मेरो घर परिवारको सोचाइअनुसार गएको भए त ल समथिङ अहिले 4 लाख जति मेरो सेभिङमा होला, ल जग्गा किन तराईतिर भन्न थालिसकेको थिएँ।
एकदमै एकदम सर।
मैले त किन्दिनँ जग्गा सग्गा, मेरो आफ्नो छुट्टै प्लान छ, मैले किन्दिनँ जग्गा सग्गा भनेर भन्ने जस्तो प्लान बनाउनु भएर चाहिँ बुवाले चाहिँ एउटा घर घडेर किन्नु पर्यो तराईतिर भन्दै, अनि म यहाँ पैसा मल्टिप्लाई गर्ने प्लानमा छु, तपाईँले चाहिँ यहाँ जग्गा किन्ने कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर। हो, अस्ति तपाईँको ठ्याक्कै हजुरले यो भन्दाखेरि तपाईँको यो हाम्रो मलाई त्यो उहाँको स्टोरी सुनेर पनि इन्सपायर भएको क्या। अनि उहाँले के भन्नुहुन्थ्यो भने म हजुरलाई नि त्यो पठाइदिउँला। तपाईँको उहाँले जग्गा किनेको भए चाहिँ त्यही 20 करोड आसपास उहाँको अहिले नेटवर्थ हुने भन्थ्यो होइन।
हजुर
तपाईँको अहिले त्यही त्यही पैसा चाहिँ तपाईँको यो टेक र उमा लगाउँदाखेरि 20 अर्बको नेटवर्थ चाहिँ लगभग अब भनौँ न टेन्टेटिभली त्यति बनेको छ भन्नुहुन्थ्यो क्या।
हजुर हजुर।
यो भैरव टेकहरू चलाउने र काठमाडौँको दुई चारवटा चाहिँ भनौँ न राम्रो के अरे कलेजहरू इस्टाब्लिस गरेर उसले पनि एकदमै जेरो लेभलबाट लोनबाट आफ्नो सङ्घर्ष स्टार्ट गरेको रहेछ क्या सर। अनि त्यो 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 ठ्याक्कै उहाँको मलाई चाहिँ याद आएको क्या तपाईँको नि यो मल्टिप्लाईको कुरा गर्दाखेरि चाहिँ एकदम एकदम सर है, तपाईँले बुझ्नु जुन भ्यालु बुझ्नु नै ठुलो कुरा हो क्या सर। अब यो यतिको भ्यालु मान्छेले बुझ्दैन नि सर।
त्यही ठुलो कुरो रहेछ। यस्ता सबै कुरो आफूले सिकेरै गरेरै अगाडि बढ्न त अब त्यही टाइम एउटा हुन्छ नि, समय परिस्थिति सबै अनुसार चल्दै जाँदाखेरि नसकिँदो रहेछ।
हजुर। ह ह
तर जे होस् एउटा आफूले चाहिँ एउटा रुल बनाएर म यसरी जान्छु है भनेर प्लान बनाएर गयो भने चाहिँ थोरै अलिकता लामो समय लागेला, आफूले सोचे अनुसारको सोचेको टाइममा चाहिँ आफूले एउटा सक्सेस पाउन नसकिएला, तर जे होस् आफूले सोचे अनुसारको चाहिँ एक दिन अवश्य गर्न सकिने चाहिँ एउटा रुल।
ह ह ह ह ह ह ह ह।